हेलो सेवा नमस्कार सम्पूर्णमा, बिन्दास प्रवीण युट्युब च्यानलमा यहाँहरूलाई पुनः पनि स्वागत छ। आज चाहिँ हामी ज्याकफ्रुट टिप्नको निम्ति जाँदैछौँ। यो घरैमा फलेको केही घुरान मुनतिर छ र ज्याकफ्रुटको बारेमा अथवा यानि कि कटहरको बारेमा, त्यसको खानुको फाइदाहरूको विषयमा म तपाईँहरूलाई बताउँदै जानेछु र कुन तरिकाले हाम्रो घर मुनतिर फलेको छ, कुन तरिकाले खाइन्छ, समग्र खाएको भिडियोहरू तपाईँहरूको बिचमा म राख्दैछु। यो पनि तपाईँहरूको निम्ति विशेष महत्त्वपूर्ण त नहुन सक्ला, तर पनि भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले मध्य बर्खा छ, पानी पर्न लागिराखेको अवस्था छ, गर्मी अत्याधिक छ र अहिले म मेरो घरैको छेउपट्टिको साइडबाट चाहिँ अब यो घर पछाडिबाट चाहिँ म जाँदैछु र सुसुवाङमा पनि झोला बोकेर तयारी अवस्थामा भइसक्नु भएको छ। अब हामी जाँदैछौँ। हाई गरिदिनु सुसुवाङमा। ल अब हामी टिप्न जाँदैछौँ र ज्याकफ्रुटको बारेमा म तपाईँहरूलाई केही यसको फाइदाहरूको विषयमा पनि भन्दै जानेछु। साथीहरू, अहिले रुख कटहर खाने सिजन हो। रुख कटहर काँचोमा तरकारी र पाकेपछि फलको रूपमा प्रयोग हुने बहुउपयोगी फल हो। यो फल औषधीय गुणहरूले भरिपूर्ण छ। कटहरमा कार्बोहाइड्रेट र भिटामिन पाइन्छ। रुख कटहरलाई काँचो हुँदा तरकारीको रूपमा पनि खाने गरिन्छ। त्यस्तै रुख कटहर नपाक्दै अचार र पापड पनि बनाउन सकिन्छ भने कटहरको नियमित सेवनले विभिन्न रोगको पनि उपचार गर्न सकिन्छ। रुख कटहर अचम्म खालको तरकारी हो। यो तरकारी हो कि फलफुल हो भन्ने कुरामा पनि मतभेद पाइन्छ। कतिपय स्थानमा यसको सेवन गुणकारी मानिन्छ भने कतिपय मानिस हेर्नसम्म पनि रुचाउँदैन। कतै यसलाई तन्त्र मन्त्रको लागि उपयोगमा ल्याइन्छ भने कतै यसलाई अशुभ मानेर छुनसम्म पनि डराउँछन् मानिसहरू। अहिले कटहरको सिजन हो। काँचो छँदा तरकारी खाइने भए पनि पाकेपछि यसको फल खाइन्छ। यसको फल मात्र नभई बिया समेत उत्तिकै पौष्टिक तथा गुणकारी मानिन्छ। रुख कटहर खानुको फाइदाहरू के के छन् त सुनौ है त। रुख कटहरमा थुप्रै पौष्टिक तत्त्व पाइन्छ। यसमा भिटामिन ए र C, thiamine, potassium, calcium, iron जस्ता थुप्रै तत्त्वहरू पाइन्छ। यसमा फाइबर पनि प्रशस्त पाइन्छ। यसमा कति पनि क्यालोरी हुँदैन। पाकेको कटहरको गुदीलाई राम्रोसँग मिचेर पानीमा उमाल्ने र सेलाएपछि यसको गिलास पिउँदा शरीरमा ताजगी पैदा हुन्छ। यो मुटु रोगीको लागि समेत उपयोगी मानिन्छ। रुख कटहरमा पोटासियम पाइने भएकोले यसले मुटुको हरेक समस्यामा राम्रो गर्छ भने यसले रक्तचाप कम गराउँछ। रुख कटहरमा पर्याप्त आइरन पाइन्छ, तसर्थ यसको सेवन गर्दा एनिमिया हुन पाउँदैन।
यहाँ छ, आएछ, काट्ने निकै छैन।
शरीरमा रक्त सञ्चार समेत राम्रो पार्छ। रुख कटहरको जरा दमको रोगीको लागि लाभदायक मानिन्छ। यसको जरालाई पानीमा मजासँग उमालेर यसलाई छानेर पिउँदा दम नियन्त्रण हुन्छ। थाइराइड रोगीको लागि पनि यो हितकारक हुन्छ।
तर हौ मच्छर बन्छ,
यसमा पाइने सूक्ष्म खनिज तथा कपरले थाइराइड रोगीलाई फाइदा पुर्याउँछ।
काट्नेलाई साथी साथी हुन्छ।
हड्डीका लागि पनि रुख कटहर फाइदाजनक मानिन्छ। यसमा पाइने म्याग्नेसियमले हड्डी बलियो बनाउँछ र भविष्यमा समस्या हुनबाट बचाउँछ।
चिप्लो नै अहिलेसम्म पानी परेको
साथीहरू, यसमा पाइने भिटामिन सी र एले रोग प्रतिरोधात्मक क्षमता बढाउन ठूलो भूमिका निर्वाह गर्छ। यसले ब्याक्टेरिया तथा भाइरसबाट हुने इन्फेक्सनबाट समेत जोगाउँछ।
किन छ चिप्लो
रुख कटहरले अल्सर तथा पाचन सम्बन्धी समस्या कम गर्न सहयोग गर्छ।
पानी भरेको छैन सक्यो भने त चिप्लो छ।
कब्जियत हटाउनको लागि यसले प्रभावकारी रूपमा काम गर्ने गर्छ। रुख कटहरमा पाइने भिटामिन ए आँखा तथा छालाको लागि राम्रो मानिन्छ। यसले आँखाको ज्योति बढाउन तथा छालामा निखार ल्याउन सहयोग गर्छ। लगायतका धेरै मानव जीवनमा फाइदाजनक रहेकोले यसलाई खोजी खोजी सेवन गर्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ भने म पनि आज सुसुवाङमा चामलिङसँग कटहर टिप्नको निम्ति मेरै बगैँचामा जाँदैछु र यसलाई लिएर फुटाएर मजाले खाने प्रयास गर्छु। यहाँहरूलाई पनि लाभदायक हुनेछ। कटहर कहाँ कहाँ पाइन्छ खोजी खोजी खाने प्रयास गरौँ साथीहरू। ल साथीहरू, हाम्रो ठाउँ अलिक बेसी नै पर्छ, त्यहीमध्ये अलिकति ओसिलो ठाउँमा चाहिँ कटहर भएको कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ धेरै प्रशस्त लामखुट्टे पाइन्थ्यो र त्यो लामखुट्टेहरूले चाहिँ सुसुवाङमालाई ढाडमा टोकेछ। कहाँ कहाँ चिलायो भन्छ, पत्तो पाउन सकिएको छैन। म चाहिँ कनाउने प्रयास गर्दैछु तर मेलो पाउन सकिएको अवस्था छैन। सोनिमा राई पनि स्कुलबाट आइपुग्यो। अब सँगै घर जाँदैछ सुसुवाङमासँग।
बल्ल पुऱ्याइयो। ल साथीहरू, अब चाहिँ ज्याकफ्रुटलाई पुऱ्याइयो। एकदमै मिष्ठान्न तरिकाले घरको घुरानमा फलेको छ। अब चाहिँ काटेर खाँदैछौँ है हामी। ल साथीहरू, लफ्याङमा फलेको यो ज्याकफ्रुट अब काट्न लागिँदैछ।
दिएन हात।
कतिको दानाहरू चाहिँ हेर्दै जाउँ है। अब भिडियो हेर्दै जाउँ।
के हो त्यो?
फल्नु चाहिँ अत्याधिक फलेको छ र आज मिष्ठान्न तरिकाले आज चाहिँ फुटाउँ भन्ने सोच गरेको स्थिति छ। यहाँ सुसाङमा चाम्लीले काट्नको निम्ति तेल दलिसकेको छ। तेल दलिएन भनेदेखि यसको गम यति साह्रो हुन्छ कि 50 पल्ट धुँदा पनि पानीले धुँदाखेरि पनि जाँदैन। यसलाई तेल मट्टीतेल नै चाहिन्छ। र सुसाङमा काट्नको निम्ति रेडी भइसकेको अवस्था छ। अब कस्ती छ यसमा चाहिँ गेडाहरू हेर्नुपर्छ, दानाहरू फलहरू हेर्नुपर्ने अवस्था छ।
कोही बेला काट्नु कच्चा
अत्यन्तै धेरै फलहरू हुन्थ्यो भित्र हुनु चाहिँ खासमा चाहिँ। यसमा चाहिँ कति छ, यो चाहिँ सानो सानो छ छुन चाहिँ।
मैले त हौ ठुलो कच्चै भेटिनँ हौ।
अत्यधिक गर्मी छ। म चाहिँ भर्खर भर्खर नुहाएर यहाँनिर बसिरहेको छु बाहिरपट्टि। यहीँ बाहिरपट्टि चाहिँ अब काटौँ भनेर यहाँ हेरौँ। खान त खासै मलाई मन पर्दैन, तर पनि अब काटिसके पछाडि चाख्नु त पर्छ नि होला। कतिको फलेको छ हेर्दै जाउँ।
के
ल अब ज्याकफ्रुट काट्ने स्थिति छ है त।
त्यसैले पो काटिदिनु पऱ्यो। त्यसमा पनि लागेपछि जाँदै जाँदैन जस्तो। टन्नै छ के अरे दिदी, राम्रो खालको हो कि। ए नगर्नु न बेबी, सबै हातभरि लाग्छ। वा हेर्नु गुदी कति छ।
वा हेर्दै डर लाग्दो।
ल हेर्नु कति छ।
वाउ वाउ,
यसमा त डल्लै भन्छु। म त यता
काम काम
गुदी एक ठाउँ राख्नुपर्छ है, उसिनेर त्यसको पनि तेल काट्नुपर्छ।
धेरै फलेको छ है ज्याकफ्रुट पनि।
सकिसक्यो बुनी आउने बेलासम्म चाहिँ सकिने रहेछ। सकिरहनुपर्छ।
कति धेरै हो,
नगर्नु, नसुन्नु न बेबी, झन् यसको हातभरि लाग्छ, जाँदैन भन्छु। हातमा लाग्यो भने जाँदैन भन्ने थाहा छैन तिमीलाई। कस्तो मिठो खालको छ। बच्चालो हमको बच्चालो हातभरि लाग्यो। तेल दल्नु सकिसकेको छ।
अत्यधिक फलेको है। भित्र गुदी पनि भयङ्कर।
मिठो चाहिँ दानामा यत्रो फलेको छ नि।
वा कसलाई मनपर्छ पनि क्या मगमग पनि गनाएको।
मगमग बास्ना आएको फुलाएको मगमग मगमग या मगमग बनाएको रे।
सुसुहाङमाले चाहिँ तोडेको तोडेकै छ है। खुवाइ चाहिँ खतरा छ है सुसुहाङमाको।
लुगा कसले गरे हो, ल्याउनु पर्यो नि त, ल्याउनु तिमी भेट्दैन होला, उठाएर होला हौ भने तँले।
ल अत्यधिक फलेको रहेछ साथीहरू। खानु खानु खानु, चाख्न खोज्दैछ सु हाम्रो चाम्लीले।
हजुर
कतिको मिठो छ मलाई भन्नुहोस्। यस मिठो छ। यस
बेहुली
अत्यधिक आधीभन्दा धेरै निकालिसक्यो।
मिठो रहेछ,
हाय गरौँ।
अत्यधिक धेरै फल फलेको रहेछ।
कहाँ राख्नु?
दाना ऊ त तानु न।
अनि होइन, अनि पकाउनु पर्छ। यसमा त पानी छ।
अँ हुन्छ, पानीमा
आमा आउनु है खानु,
हेलो पानीमै।
अँ हौ
ज्याकफ्रुट खानु आउनु है।
ज्याकफ्रुट
हेलो हेलो।
कटहर टोटोभरि फलेको छ।
ठुलो थियो होला।
वा दामी निस्क्यो है चिजहरू,
मामुको हात चाहिँ यस्तो भयो त रे। बिस्तारै खानु ऊ त्यसमा।
यसमा दाना लाउ नानी।
चढे जस्तो
चुइगम जस्तो भयो।
चढे जस्तो पो भयो त।
ल अत्याधिक फलेको रहेछ।
त्यो भरे धुन ल है।
वा साह्रै मिठो फल्छ है साथीहरू।
के बाटो
ए हुनु
उनीहरू चढे
गए जस्तो पनि हो नि। यसो यस्तो गर्दा दाना दाना चाहिँ राख्नुपर्छ यसमा। ठिक छैन।
धुवापछि पछि त उतार्छ नि।
ला लडाएर आलु उता तान्नु तान्नु त्यसलाई आमा उता तान्नु तान्नु मार्नु लाग्नु सक्छ।
ल वा दामी छ है, दामी छ, दामी।
तान्नु न यसलाई जग त्यो हात लाग्नु।
ल सपरिवार आज कटहर खाइँदैछ मिष्टान्न तरिकाले। हस् परिवार, हाम्रो आमा हुनुहुन्छ सुसाङमा चामलिङ, त्यस पछाडि म
मिठो रहेछ है, खाउँ है। यो बेलाको चिज हो, खासै बाह्रै महिना हुँदैन, यो वर्षमा एकचोटि फल्ने फल्यो चिज हो यो, खानुपर्छ।
पनि यतापट्टि छु। अब
त्यो अब यस्तै
अँ झन् झनै बानाना जस्तै रहेछ है। यो धेर खाइयो भने त्यसले असर गर्छ।
यसले त एक थाल खाइदिन्छ।
बाटो पनि चले जस्तो
उति राखिराख नि।
अह वाउ कति मिठो हौ।
मौसमी फल साह्रै मिठो राख्नुपर्छ, दाना पनि मिठो हुन्छ है साथीहरू। यसलाई पनि खानु भुटेर खानुपर्छ, के अरे भुटेर खानुपर्छ। गर्मी अत्याधिक छ, अहिले भर्खरै नुहाएर आएको। नुहाउँदा नुहाउँदै नुहाउँदा नुहाउँदै यो प्रकारको फल खान पाइयो। खानु मनपर्ने मान्छेहरूले एकचोटि एक लाइक गरिदिनु होला मेरो भिडियोलाई,
सब्सक्राइब लगाइदिनु,
सब्सक्राइब पनि गरिदिनु होला। सुसाङमाले पनि भनिसकिरहेको छ। विशेष यो भिडियोहरू सुसाङमा केन्द्रित हुँदैछ मेरो, हरेक भिडियोमा सुसाङमा छुटेको छैन, मेन पात्र जस्तै।
सब्सक्राइब
अब बिस्तारै बिस्तारै बिन्दास प्रवीण अफिसियल च्यानललाई चाहिँ सुसुआङमा अफिसियल च्यानल पनि बनाउन बेलाउँदिनँ।
सब्सक्राइब गरिदिनु होला भन्दैछ नि त।
लगाइदिनु भएको छैन भने गरिहाल्नु।
सब्सक्राइब गरिहाल्नु होइन।
मिठो छ मौसमी फल, अत्याधिक मिठो।
मेरो
साथीहरू कमेन्टमा हान्नु है कुन कुन ठाउँबाट भिडियो हेर्नुहुँदैछ, तपाईँहरूको ठाउँतिर यस्तो प्रकारको फलहरू हुन्छ हुँदैन, कुन कुन फल हुन्छ
जुत्ता राख्नु।
न हौ
कमेन्टमा लेखी छाड्नु होला साथीहरू। हाम्रो यो दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 5 लफ्याङमा चाहिँ मौसमी फलहरू अन्तर्गत विभिन्न फल छ। आँपहरू पनि भयङ्करसँगले फल्छ। आँपको भिडियो म एक दुई दिनपछि म बनाउँछु। यसको मतलब म यहीँ नजिकै छु, आँपको बोटभित्रै छु। यहाँनिर आँपहरू भयङ्कर छ। यहाँ नजिकै निकट बनाएर म तपाईँहरूलाई देखाउँछु। यहाँ घामको एन्टी लाइटले गर्दाखेरि मजाले देख्न सक्दैन, भयङ्कर फलेको छ। म भोलितिर तपाईँहरूलाई देखाउँछु। यसको काम चाहिँ अब काम छैन, यो चाहिँ सुँगुर खोला हाल्नुपर्छ, किनभने अब किराँती संस्कारमा अलिअलि सुँगुर कुखुराहरू पाल्ने चलन हुन्छ।
छोचेले
खेर केही पनि जाँदैन, मान्छेलाई भए मान्छेलाई, मान्छेलाई पछाडि कुकुरलाई हुनसक्ला, कुकुरलाई नभइसके पछाडि एक दुईवटा रागा भैँसी पनि पाल्ने चलन छ त्यसलाई, गाई गोरु पनि पाल्ने चलन छ त्यसलाई, भएन भने भैँसीलाई पनि हुन्छ। अनि त्यो पछाडि पनि भएन भने अनि अन्तिममा आएर सुँगुरले चाहिँ जे पनि खाइदिन्छ साथीहरू, बाँकी केही राख्दैन।
मामुले उ गरिदिएको खाऊ है।
अनि अन्न बालीहरू यस्तो खाने चिजहरू खेर चाहिँ केही पनि जाँदैन है। वाउ, सुसुआङमाको खुवाइ खाऊ बिस्तारै, ननिल्ने भएदेखि बिस्तारै अड्काउँछ है। निलिसकेको ए गाँठे बिस्तारै खाऊ, टोकेर खाऊ है।
नुहाएको र पनि पसिना आउँछ। मधेस जस्तै भयो साथीहरू हाम्रो ठाउँ पनि। त्यति साह्रो अब गर्मी नै हुने ठाउँ त होइन, तर पनि अहिले जलवायु परिवर्तन होला, मौसम प्रतिकूलको कारणले गर्दाखेरि साह्रै नै गर्मीको महसुस हुन थालिराखेको छ।
Hi hi.
Subscribe गरिदिनु होला,
दिनु होला,
माया गरिदिनु होला,
दिनु होला,
लाइक गरिदिनु होला,
दिनु होला।
कमेन्ट गरिदिनु होला। वाउ
देखेन अरे छोरा।
वाउ,
Hi hi.
दामी खाइयो।
यो चाहिँ सुँगुरको भात।
अर्ग्यानिक चिजहरू, अर्ग्यानिक फलफुलहरू खाएर धेरै मोटाइए जस्तो छ यसपालि गाउँमा बर्खामा त। गाउँमा आएर हातै चाटौँला जस्तो भयो। केही मिठो यो जिब्रै पछि जाला जस्तो। हाम्रो गाउँमा नहुने कुरा चाहिँ केही पनि छैन। लिची पनि भयङ्कर फलेको हुन्छ, आँप त आँपै भइहाल्यो, आँप त राजधानी नै भइहाल्यो। कटहरहरू पनि प्रशस्तै रूपमा हाम्रो घर घुरानतिर प्रशस्तै पाउँछ। सुन्तलाहरू प्रशस्तै, निभुवाहरू सुन्तला के अरे प्रशस्तै। त्यस पछाडि अम्बा पनि मौसममा प्रशस्तै हुन्छ, कागती त्यही तरिकाले हुन्छ। फलफुल जति चाहिँ नहुने केही पनि छैन, सबै कुरा हुन्छ र यो बेला मौकामा खान पाइन्छ प्रशस्तैसँगले। यो चाहिँ दाना हो, यो पनि उसिनेर खानुपर्छ, अत्याधिक मिष्टान्न हुन्छ, धेरै मिठो। यसपालि बर्खामा धेरै फलफुल खाइयो। अब एकचोटि फेरि भुइँकटहर खाने कुरो छ। बारीमा भयङ्करसँगले रोपेको छु मैले भुइँकटहर।
यो भिडियोलाई चाहिँ म यहाँ अन्त्य गर्छु साथीहरू। आगामी दिनहरूमा पनि भिडियोलाई माया गरिदिनु भएको छ, गरिरहनुहुनेछ। धन्यवाद।